रहेछ दर्शकवृन्दहरू, रेस्क्यु उहाँले गर्दै हुनुहुन्छ। यसरी लाँदै हुन्छ। ल, आश्रमबाट उहाँहरू भाग्नु भएको अरे, उद्धार गर्दै हुनुहुन्छ। ल ल।
15 जना मरेको, 15 जना आश्रममा। ठ्याक्कै 15 जना।
कुन चाहिँ आश्रम? कुन चाहिँ आश्रम?
त्यहाँ 16 नम्बर।
के भएको?
यिनीहरू न मार्दै गर्छ कि आश्रममा मान्छे।
ल, आश्रममा चाहिँ अब यस्तो
मैले अहिले गएर आएपछि।
के भएको?
तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्यबोली तितो खबर र साथै यहाँहरू समक्ष अहिलेको बसाइमा चाहिँ इम्पोर्टेन्ट जानकारी लिएर आएका छौँ। धरानमा चाहिँ आश्रमबाट चाहिँ वृद्ध आश्रमबाट भागेका व्यक्तिहरू चाहिँ यसरी रोडमा यसरी नगर प्रहरीहरूले उद्धार गर्दै हुनुहुन्छ र पक्कै पनि वृद्ध आश्रममा जाने यी व्यक्तिहरू को हुन् त तपाईँहरूले चिन्नुहुन्छ भने कमेन्ट गरेर तपाईँहरूले आफैले वृद्ध आश्रममा गएर तपाईँहरूले पनि आफ्नो आमा बुवा आफ्नो आफन्त छ भने तपाईँहरूले आफैले सुरक्षा गर्नुहोला, किनभने मान्छेको जीवन हो र बुढेसकालको सहारा छोराछोरी हो। र त्यसैले यहाँहरू समक्ष के भन्न चाहन्छु भने तपाईँहरूको आफन्त हो भने आफ्नो बुवा मम्मी जो भए तापनि तपाईँहरू आफैले पनि म मेरो व्यक्तिगत सन्देश र जबरजस्ती छैन, तर म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूमाझ सकेसम्म तपाईँहरूको आफ्नो आफन्तलाई उद्धार गर्नुहोस् र यसरी बाल वृद्ध आश्रममा नपुर्याउनुहोस् भन्ने मेरो एकदमै हजुरहरू समक्ष सल्लाह सुझाव, मैले जानेको सल्लाह सुझाव है त।
ल, उहाँ रेस्क्यु गरेको रहेछ।
घरमा के खानासाना पाउँदैन भने किन हामीहरूलाई?
भागेर उहाँ आउनु भएको रहेछ दर्शकवृन्दहरू, रेस्क्यु उहाँले गर्दै हुनुहुन्छ।
आश्रममा मान्छेलाई मार्दै लिएर जान्छ अनि आश्रममा मार्दै गर्छ कि यिनीहरू। 15 जना मरेको, 15 जना आश्रममा। ठ्याक्कै 15 जना।
कुन चाहिँ आश्रम? कुन चाहिँ आश्रम?
त्यहाँ 16 नम्बर।
के भएको?
यिनीहरू न मार्दै गर्छ कि आश्रममा मान्छे।
आश्रममा चाहिँ अब यस्तो
मैले अहिले गएर आएपछि।
के भएको? यो आश्रमबाट भागेको अरे।
दादागिरी देखाउँछ कि मात्रै।
ल, यसरी लाँदै हुन्छ। ल, आश्रमबाट उहाँहरू भाग्नु भएको अरे, उद्धार गर्दै हुनुहुन्छ। ल ल। आश्रमबाट उहाँ भागेको रहेछ, रेस्क्यु गर्दैछ भनौँ न, खुट्टा भाँचेको रहेछ।
दर्शकवृन्दहरू, तपाईँहरूमाझ मैले देखाइसकेको छु यो दृश्य र पक्कै पनि यो भिडियो हेरिरहँदाखेरि यहाँहरू समक्षलाई के भन्न चाहनुहुन्छ र पक्कै पनि छोराछोरी भनेको एउटा बाउआमाको एउटा बुढेसकालको सहारा भन्ने गर्छन् र तर कै पनि अहिलेको बसाइमा यहाँहरू समक्ष यहाँ एकदमै वृद्ध बाहरू दुई तिनजना नगर प्रहरीले चाहिँ यसरी उद्धार गर्दै हुनुहुन्छ। र पक्कै पनि यहाँहरू समक्ष म के भन्न चाहन्छु भने पक्कै पनि उहाँहरू पनि एउटा वृद्ध आश्रममा राम्रो भएर त पक्कै पनि भागेको होइन होला, पक्कै पनि केही न केही भएर नि उहाँहरू यसरी भागेर आउनु परेको छ।
किनभने मान्छेलाई खाना बस्न मात्रै भएर पनि हुँदैन, मान्छेलाई एउटा स्वतन्त्र र मान्छेलाई एउटा मान्छे एउटा पशु जस्तो भयो भने उहाँहरूलाई पनि जहाँ जस्तो सुकै सुखमा भए पनि उहाँहरूलाई बस्न रहर हुँदैन। त्यसैले म यहाँहरू समक्ष के भन्न चाहन्छु भने वृद्ध आश्रमबाट यसरी भागेका वृद्ध बाहरूलाई चाहिँ नगर प्रहरीले चाहिँ यसरी गाडीमा हालेर उद्धार गर्दै हुनुहुन्छ। र यो कार्यलाई हजुरहरू समक्ष के लाग्छ र तपाईँहरूलाई यो कार्यलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष तपाईँहरूको जिज्ञासा, तपाईँहरूको भनाइ र तपाईँहरूको विचारलाई पनि हाम्रो कमेन्टमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि अहिलेको समयमा देखिराख्नु भएको छ यसरी वृद्ध आश्रम भनेको त यसरी आफ्नो बुढेसकाल बाउ आमालाई वृद्ध आश्रम पुर्याउनु गलत या सही तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। किनकि बालबच्चा भनेको एउटा बाउ आमाको सहारा बन्ने गर्छन् र तपाईँहरूलाई पक्कै पनि थाहा होला, किनभने किन छोराछोरी जन्माइन्छ त, बाउ आमालाई सहारा दिन्छ कि भन्ने विषयमा हामीले छोराछोरीलाई जन्म दिन्छन्। तर त्यही छोराछोरीलाई एकदमै हुर्काउँछन् र बाउ आमाले चाहिँ एकदमै दुःख गरेर, दुःख परिश्रम गरेर यसरी हुर्काउँछन्। तर यसरी वृद्ध आश्रममा पुर्याउनु गलत कि सही? यति मेहनत गरेर, यति सङ्घर्ष गरेर आफ्नो छोराछोरीहरूलाई शिक्षा दीक्षा दिएर यसरी अगाडि बढिरहेको छन्, तर यसरी अन्तिममा वृद्ध आश्रममा यसरी पुर्याइरहेको हुन्छन्। र यो दृश्यलाई तपाईँहरू जे लाग्छ, तपाईँहरूको भनाइ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै तपाईँहरूको हरेक एक एक कमेन्ट पनि हामी हेर्नेछौँ र तपाईँहरूको विचारलाई हाम्रो कमेन्टमा राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल, उहाँ चाहिँ रेस्क्यु गरेको रहेछ,
घरमा के खानासाना पाउँदैन अनि किन हामीहरूलाई
भागेर उहाँ आउनु भएको रहेछ दर्शकवृन्दहरू। रेस्क्यु उहाँले गर्दै हुनुहुन्छ।
आश्रममा मान्छेलाई मार्दै लिएर जान्छ अनि आश्रममा मार्दै गर्छ कि यिनीहरू। 15 जना मरेको, 15 जना आश्रममा, ठ्याक्कै 15 जना मरेको।
कुन चाहिँ आश्रम? कुन चाहिँ आश्रम?
त्यहाँ 16 नम्बर यिनीहरू न मार्दै गर्छ कि आश्रममा मान्छे।
के भएको? ल, आश्रममा चाहिँ यो अब यस्तो भइरहेछ
मैले अहिले गएर आएपछि
के भएको थियो? यो आश्रमबाट भागेको अरे क्या।
यो मासु आफ्नो दादागिरी देखाउँछ कि मात्रै।
ल ल, पुलिसले यसरी लाँदै हुन्छ। ल, आश्रमबाट उहाँहरू भाग्नु भएको अरे, उद्धार गर्दै हुनुहुन्छ। ल ल, आश्रमबाट उहाँ भागेको रहेछ, रेस्क्यु गर्दैछ भनौँ न। खुट्टा भाँचेको रहेछ,